अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर चाहिँ हामी धनकुटा नगरपालिका मेलामा छौँ र अहिले हामीसँग हुनुहुन्छ यस धनकुटा नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य, पुनर्जागरण समूहका सदस्य।
म गोविन्द राई। धन्यवाद, तपाईँहरू यहाँ आइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
यो मेला चाहिँ कहिलेबाट सुरु भएर तपाईँहरूको एउटा योजनाले चाहिँ यो मेला लगाउनु भएको छ?
यो योजना यो हाम्रो 22 महिना अगाडि हामीले एउटा सानो हामी मिटिङ बस्यौँ। यो कोप्चे भन्ने यो पुरातात्विक ठाउँ हो, जो चाहिँ धनकुटाको एउटा व्यापारिक केन्द्र थियो, जो चाहिँ व्यापारिक केन्द्र थियो यो। तर राजनीतिक परिवर्तनसँगै गणतन्त्र, प्रजातन्त्र गणतन्त्र आएपछि सबै विकेन्द्रीकरण, गाउँ गाउँमा सबै कामहरू हुन थाले र यहाँका सहर पनि सर्दै गाउँ गाउँतिर गए र यहाँ चहलपहल घट्ने अवस्था आएपछि यहाँको हामी युवाहरू र यहाँका भद्रभलात्मी र सल्लाहकारहरू, ज्येष्ठ सबै भद्रभलात्मीहरू बसेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ, जो चाहिँ अब यसलाई रिभाइभ गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, सबै मिलेर यसरी सुस्ताउनु हुँदैन भनेर निर्णय गरेको बापत यो अहिले भइरहेको यो दोस्रो हो। हामीले योभन्दा अगाडि पनि एउटा गऱ्यौँ र यहाँ धनकुटा कोप्चेमा जति पनि हामी चाडपर्वहरू मनाउँछौँ सबै समुदाय मिलेर मनाउँछौँ, कुनै पनि हामी भेदभाव राख्दैनौँ र सबै समुदाय मिलेर मनाएको हुनाले अहिलेसम्म यो हामी यो कार्यक्रमहरू सफल भएर हामी एउटा धनकुटा नगरपालिकाको एउटा उदाहरण जसको रूपमा पनि हामीले अहिले प्रस्तुत गर्न सकेका छौँ। र यहाँ यसको लागि यहाँ स्थानीय सरकारहरू, धनकुटा नगरपालिका, वडा सरकारहरू र यहाँका सम्पूर्ण भद्रभलात्मीहरूले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। यो यहाँ व्यापारीहरू, यसका स्पोन्सरहरू सबैले नै सकारात्मक सहयोग गरेर अहिले हामी आइपुगेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ चहलपहल बढाएर अलिकता भए पनि यो कोप्चेमा चाहिँ आर्थिक ट्रान्जेक्सनहरू होस् भन्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ।
देख्न सकिन्छ यहाँ विभिन्न जात जातिका, त्यस्तै गरी विभिन्न धर्म संस्कृति, यहाँ विभिन्न खानपिनका परिकारहरू पनि बनिएको देखिन्छ भने विभिन्न महिला समाजहरूका ब्यानरहरू पनि देख्न सकिन्छ। हामीले पनि यहाँनिर खायौँ, मिठा मिठा रोटीहरू खायौँ, मिठा मिठा सेकुवाहरू बनाउनु भएको छ, मेला व्यवस्थापन गर्नुभएको छ। हजुरहरूलाई धन्यवाद छ। यसरी नै अब हामीले चाहिँ हाम्रा गाउँठाउँहरूमा चाहिँ जागेनौँ भने, एक भएनौँ भने र गाउँलाई चाहिँ कसरी हुन्छ। अब तपाईँको सुविधा सम्पन्न सहरहरूमा बसाइँ सर्ने क्रम जारी छ, यसलाई हामीले रोक्नको लागि यस्ता खालका कदमहरू आगामी दिनहरूमा पनि अगाडि बढाउँदै लानुपर्छ। यो कदमको लागि हामी हजुरहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर।
धन्यवाद हजुर। हजुरहरू त्यहाँबाट आइदिनु भयो, टाढो ठाउँबाट आइदिएर लिइदिनु भयो। यसमा हाम्रो अहिले सबै वर्गहरू हामीले समावेश गरेका छौँ। महिला, बालबालिकाहरू, सम्पूर्ण चिजहरूलाई हामीले यो पर्यटकको रूपमा लिएका छौँ। हामीसँग जोडिनु भएको छ इसिमोड जोडिनु भएको छ, संस्थाहरूमा इसिमोड अनि दिगो विकास, जसले चाहिँ पानी र पर्यटन पनि सँगै लानुपर्छ भनेर इसिमोडले भन्नुभएको छ भने दिगो विकासलाई चाहिँ जुन संस्कारहरू, संस्कृतिहरू, पुरातात्विक चिजहरूलाई संरक्षण गरेर चाहिँ युवामा हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हो। र हामी अहिले महिलाहरूलाई हामीले सहभागिता ज्यादा जनाएको कारण चाहिँ के हो भन्दाखेरि अब अरू युवा पुस्ताहरू अलिक घट्दो छ र महिलाहरू चाहिँ स्थायी रूपमा यहाँ बसोबास गर्ने भएको हुनाले महिलाहरूलाई अगाडि बढाइयो भने यो कार्यक्रमहरू अझ सफल हुन्छ भन्ने हामीले धारणा लिएका छौँ। र इन्कम जेनेरेटको कुरामा पनि वुमन मेन पावरलाई अलिकति चलाइयो भने र उहाँहरूसँग चाहिँ अलिकति चलायमान भयो भने हाम्रो मकसद, हाम्रो जुन उद्देश्य छ त्यो अझ सफल हुन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र सम्पूर्ण तपाईँहरूको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले अघि एउटा कुरा भन्नुभयो, हामीले चाहिँ नि यहाँका बासिन्दाहरूलाई चाहिँ बाहिर जानबाट रोक्नका लागि प्रोत्साहन स्वरूप विभिन्न योजनाहरू ल्याउँदैछौँ भन्नुभयो। खोइ कस्ता खालका योजनाहरू नगरपालिकाले अहिले जनता समक्ष ल्याइराखेको छ?
मेन कुरा अहिले धनकुटा नगरपालिकाले, मैले धनकुटा नगरपालिकाभन्दा वाडाको कुरा गर्नुपर्छ। म वाडाको भएको हुनाले र वाडासँगै धनकुटा नगरपालिका पनि छ। हामीले अहिले पर्यटनहरूको सम्भावनाहरूलाई हामीले प्रचुर मात्रामा गरेका छौँ र सिप र कृषि, सिपमूलक तालिमहरू दिएर चाहिँ युवाहरूलाई यहाँ रोक्ने प्रयास गरेका छौँ। कृषिको लागि पनि हामीले यहाँका कृषकहरूलाई अनुदानका चिजहरू, अनुदानका औजारहरूको कुराहरू, हामीले कृषिमा चाहिने सामग्रीहरू वितरण गरिरहेका छौँ र आशा छ यसले सानो भए पनि, थोरै भए पनि युवाहरूलाई हामीले रोक्न सक्नेछौँ। हाम्रो यो प्रयास हो।
अब यसले त भविष्यमा के गर्छ, हाम्रो प्रयास जारी छ।
यो मेला चाहिँ कति दिनसम्म लाग्नेछ सर अब यहाँ?
यो हामीले मसान्त 30 गते 1 र 2 3 दिन मात्रै लाग्छ हजुर, त्यहाँदेखि धेरै लाउनु पनि हुँदैन। जनतासँग अहिले आर्थिक क्राइसिस पनि भइरहेको अवस्थामा धेरै लामो मेला लाउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो भएको हुनाले यो 3 दिनको मेला हाम्रो निर्णय भएअनुसार 3 दिनदेखि धेरै लाउनु हुँदैन भनेर हामीले निर्णय गरे अनुसारै हाम्रो 3 दिन मात्रै लाग्छ हजुर।
हुन्छ सर, हजुरको अमूल्य समय हामीलाई दिनुभयो र यहाँको मेलाको बारेमा पनि हामीलाई प्रष्ट बताइदिनु भएकोमा हजुरलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्दै नयाँ सालको फेरि पनि हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यहाँ भन्नै पर्दा तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। मैले जाँदा जाँदा एउटा चिज छुट्याएँ, धनकुटा नगरपालिकामा मात्रै अवस्थित आठपरे राई जातिको स्टल पनि हामीले योपालि पस्केका छौँ। स्थानीय उत्पादनहरूको स्टलहरू पनि हामीले पस्केका छौँ, जो चाहिँ यहाँ उत्पादित कृषकहरू र हस्तकलाका सामानहरू पनि हामी डिस्प्ले गरेका छौँ र आठपरे समुदायका चिजहरू जो चाहिँ धनकुटा नगरपालिका बाहेक अन्य ठाउँमा हामी पाउँदैनौँ, त्यसमा आठपरे जातिको पहिरनहरू लाएर फोटो खिच्न पनि पाइन्छ। र सबै सम्पूर्णलाई म अझै पनि यहाँ पालिदिनु हुन भन्ने अनुरोध गर्दै तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हामीले पनि यसै मिडिया मार्फत भन्न चाहन्छौँ, यस 3 दिवसीय मेलामा तपाईँहरू पनि सहभागी भएर यो मेलाको शोभा बढाइदिनु होला र यो मेलाबाट उहाँहरूले दिन खोज्नुभएको कुरा के छ यसलाई गहिराइसम्म पुगेर हामीले लिनुपर्ने हुन्छ। उहाँहरूको यस कार्यप्रति हामी पनि उच्च सम्मान गर्दै अहिलेको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।